Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गत मङ्सिर महासमिति बैठकपछि केन्द्रीय समितिबाट बहुमतका आधारमा सभापति शेरबहादुर देउवाले विधान पास गर्दा नेता रामचन्द्र पौडेल पक्षले नोट अफ डिसेन्ट लेख्यो। तर पौडेल पक्षकै महामन्त्री बनेका डाक्टर शशाङ्क कोइराला सभापति प्रणालीका सहयोगी गर्नुपर्छ भन्दै समर्थनमा उत्रिए। यसबाहेक कोइरालाको सभापतिको न विरोध गरे न असहयोग नै। सभापति प्रणालीमा संस्थापनका सहयोग गरेर जानुपर्छ भन्ने धारणा बारम्बार दोहोऱ्याउँदै आए। सभापति देउवालाई बल पुर्याउने अभिव्यक्ति नदिन गुटगत भेलालाई शशाङ्कमाथि दबाब हुन्थ्यो। तैपनि उनले संस्थापन पक्षलाई सहज हुने अभिव्यक्ति दिन छाडेनन्। 26 मङ्सिरमा केन्द्रीय समिति बैठक थियो। 23 मङ्सिरमा विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै शशाङ्कले पार्टीमा तलदेखि केन्द्रसम्मको निर्वाचन गर्न समय लाग्ने भएकाले केन्द्रीय कार्य समितिको म्याद 1.5 वर्ष थपिन्छ भन्दै संस्थापनलाई बल पुर्याउने अभिव्यक्ति दिए। उनले म्याद थपेको कारण समेत प्रस्ताए। पार्टीको निर्वाचनपछि स्थानीय तहको निर्वाचन आउँछ, त्योभन्दा अगाडि नै पार्टीको नीति र रणनीति बनाउन कार्य समितिको म्याद 1.5 वर्ष थप्नुपर्छ। 14औं महाधिवेशनमा देउवा र शशाङ्क मिलेर अरूलाई पाखा लगाउने पो हुन् कि भनेर संस्थापन इतर पक्ष सशङ्कित समेत बन्यो। तर जब केन्द्रीय समिति बैठक बस्यो, माहौल एकाएक फरक बन्यो। संस्थापन इतर पक्षको बहिष्कारबीच देउवाले बैठक राखेर केन्द्रीय विभाग 28बाट 41मा पुर्याउने, तरुण दलको म्याद थप गर्ने सहितका प्रस्ताव राखे। बहिष्कारमा रहेका पौडेल पक्षलाई मनाउन बैठक पटक पटक स्थगित पनि गरियो। तर 11 पुसमा पौडेल कृष्णप्रसाद सिटौला पक्षको बहिष्कारबीच एकलौटी रूपमा 14औं महाधिवेशनको कार्यतालिका, क्रियाशील सदस्यताका प्रावधानमा विधानमा महत्त्वपूर्ण धारा निलम्बन, बिना सल्लाह कार्यकाल 1 वर्ष थप गरेपछि संस्थापन इतर पक्ष झन आक्रामक बन्यो। पौडेल सिटौला पक्षको बहिष्कारबीच देउवाले बैठक बोलाउँदै बहुमतबाट निर्णय गराएपछि छरिएको पूर्व संस्थापनलाई भने एक ठाउँमा उभिने अवसर मिलेको छ। जबकि काङ्ग्रेसमा संस्थापन देउवा पक्ष चट्टानी गुटमा एकबद्ध हुँदा इतर पक्ष गुट उपगुटले आक्रान्त थियो। पूर्व संस्थापन पक्ष पौडेल, कोइराला परिवार, प्रकाशमान सिंह, रामशरण महत, अर्जुन नरसिंह केसी सहित नेताहरूको बेग्ला बेग्लै समूह छ। 13औं महाधिवेशनदेखि नै तेस्रो पक्षका रूपमा उभिएको सिटौला पक्ष आफूलाई विचार समूह दावी गर्दै आएको छ। छरिएका पूर्व संस्थापन पक्षका सबै गुट, उपगुट र नेताहरू सभापति देउवाले एकलौटी गर्दा पार्टी चलाएको र कब्जा गर्न खोजेको भन्दै 26 मङ्सिर यता एकजुट भएका छन्। बहुमतबाट महाधिवेशनको कार्यतालिका ल्याएको र क्रियाशील सदस्यता बन्न एक वर्ष पार्टीको सदस्य हुनुपर्ने प्रावधान हटाउँदै तत्काल क्रियाशील बन्न पाउने गरी विधानको महत्त्वपूर्ण धारा निलम्बन गरेपछि इतर पक्ष सबैभन्दा बढी सशङ्कित बनेको छ। देउवाले बहुमतबाट निर्णय गरेको भोलिपल्टै 12 पुसमा महामन्त्री शशाङ्ककै निवासमा पौडेल सिटौला पक्षले भेला गर्यो। सो भेलाले सभापति देउवा पार्टी कब्जामा लागेको निष्कर्ष निकाल्दै उनी विरुद्ध सामूहिक रूपले उत्रिने निर्णय गर्यो। भेलापछि पौडेलले कोइराला र सिंहलाई दायाँ बायाँ राख्दै विधान विपरीतका कदमप्रति पार्टीको तल्लो तहसम्म जाने बताए। सोही भेलादेखि महामन्त्री कोइराला सभापति देउवासँग सबैभन्दा बढी आक्रोशित भएका छन्। सभापति एकलौटी ढङ्गले अघि बढेको र अब उनलाई हटाएपछि मात्रै काङ्ग्रेसमा विधि स्थापित हुने कोइरालाको पछिल्लो अभिव्यक्ति छ। 12 पुस यता पौडेल सिटौला पक्षले मण्डीखाटार स्थित दिव्यमणि राजभण्डारीको घरमा केन्द्रीय कार्यालय र कोइराला निवासमा भेला गरियो। यस्तै ताल हो भने शेरबहादुरजीले पार्टी ध्वस्त गराउनुहुन्छ। पार्टी कार्यकालको भेलापछि बाहिरिने क्रममा पत्रकारसँग प्रतिक्रिया दिँदै कोइरालाले भनेका थिए। काङ्ग्रेस नेता गुरु घिमिरे सभापतिले पार्टीलाई मिलाएर लानुपर्नेमा एकलौटी ढङ्गले अघि बढेपछि अरूलाई मिल्न बाध्य बनाएको बताउँछन्। अजङ्गको नेकपा एकातिर हुँदा सुझबुझपूर्ण रूपमा सभापतिले पार्टीलाई अगाडि बढाउनु पर्दथ्यो, तर यस विपरीत उहाँ एक्लै हिँड्न खोजेपछि सभापति विरुद्ध अरूलाई एक ठाउँमा उभिने बाध्यात्मक अवस्था आएको हो, घिमिरे भन्छन्। यसअघि कार्यकर्ता साथीहरूले तपाईहरू एक भएर जानुपर्छ भन्दै आए पनि नेताहरूले बोध गरेका थिएनन्। सभापतिको यो कदमले मिलेरै जानका लागि बाध्य बनाएको छ। यसअघि देउवाले भागबण्डा खोज्ने, बैठकमा नजाने गर्दा तत्कालीन सभापति सुशील कोइरालाले मिलाएर जाने गरेको इतिहास स्मरण गर्दै घिमिरेले अर्को पक्षलाई मिलाएर लाने दायित्व सभापतिको भएको बताएका छन्। बहुमतबाट निर्णय गरिएपछि सबैभन्दा आक्रामक अभिव्यक्ति दिनेमा 13औं महाधिवेशनमा देउवालाई साथ दिएका कृष्णप्रसाद सिटौला सबैभन्दा अघि छन्। एकपक्षीय ढङ्गमा महाधिवेशन घोषणाको पार्टी कार्यकर्ता उत्साह नहुने, मङ्सिरमा सुरु गरेर फागुनमा महाधिवेशन नहुने जिकिर गर्दै सिटौला।
गलत कदम सच्याउन सभापतिसँग माग गरेका छन्। सभापति देउवालाई गत मंगलबार पुनः दुई पन्ने ध्यान आकर्षण पत्र बुझाउँदै सिटौलाले सहमतिका आधारमा महाधिवेशनको नयाँ कार्यतालिका ल्याउन विधान अनुसार विभाग भातृ संस्था गठन गर्न आग्रह गरेका छन्। बिहिबार नै बसेको संस्थापन इतर पक्षले 21 पुसमा केन्द्रीय कार्यालय सानेपामा जिल्ला सभापतिहरूको भेला गर्ने निर्णय गरेको छ। सहमति बिनाको महाधिवेशन कार्यतालिका विधानको धारा निलम्बनदेखि मसी सुक्न नपाउँदै विधानलाई गलत प्रयोग गरेको प्रति हाम्रा मुख्य असहमति हो, पौडेल पक्षका नेता हृदयराम थानीले भने। सभापतिको गलत कदम पार्टीको तल्लो तहसम्म र उनीहरूका पनि कुरा सुन्ने निर्णय भएको छ। यसका लागि 21 पुसमा हामी निकटका जिल्ला सभापतिहरूलाई छलफलका लागि बोलाएका छौँ। हामी सबै सभापति विरुद्ध ढिलो चाँडो उभिनै पर्ने थियो। हामीले सोचेभन्दा छिटो एक ठाउँ उभिने वातावरण उहाँले नै सिर्जना गरिदिनु भयो। 16 मङ्सिरमा पौडेल सिटौला पक्षको बहिष्कारबीच विभागको सङ्ख्या 28बाट बढाएर 41 पुर्याउने, तरुण दलको म्याद 6 महिना थप गर्ने सहमति प्रस्ताव प्रस्तुत गरेका थिए। त्यस्तै 29 मङ्सिरमा पौडेल सिटौला पक्षको बहिष्कारबीच केन्द्रीय समिति बैठक तर मुख्य एजेन्डामा प्रवेश नै नगरी बैठक स्थगित गरिएको थियो। 30 मङ्सिरदेखि 10 पुससम्म सहमतिको असफल प्रयास भएको थियो। सहमतिका लागि भन्दै देउवाले बैठक स्थगित गर्दै आए। सहमति जुटाउन शीर्ष तह र दुई पक्षीय वार्ता टोलीबीच छलफल पनि भयो। तर पौडेल सिटौला पक्षले महाधिवेशनको कार्यतालिका 2077 मङ्सिरमा 14औं महाधिवेशन गर्ने गरी ल्याउनु पर्ने, नेविसङ्घ वा तरुण दलमध्ये एकको नेतृत्व पाउनुपर्ने र विधान अनुसार विभाग गठन गर्नुपर्ने अडान लियो। 11 पुसमा बहुमतबाट निर्णय 10 पुसमा पनि सहमति नभएपछि 11 पुसमा बसेको बैठकले बहुमतका आधारमा 7 देखि 10 फागुन 2077मा 14औं महाधिवेशन गर्ने गरी कार्यतालिका सार्वजनिक, विभागको सङ्ख्या 47 पुर्याउने, क्रियाशील सदस्यता सम्बन्धमा विधानको धारा निलम्बन, तरुण दलको म्याद 6 महिना थप्ने निर्णय गर्यो। त्यस्तै पुस 17 गते बहिष्कारबीच पुनः बैठक र निर्णय गर्यो। पौडेल सिटौला पक्षले 11 पुसको एकलौटी निर्णय सच्याएपछि मात्र बैठकमा जाने पदाधिकारीलाई अडान लिने पनि देउवाले केन्द्रीय समितिको बैठक पुनः बोलाए। बैठकले राष्ट्रिय सभाको निर्वाचनका लागि उम्मेद्वार चयन गर्ने जिम्मा पदाधिकारीलाई दिने, निर्वाचनका लागि विभिन्न दलसँग सहकार्य र तालमेलको पहल गर्ने, निर्वाचनमा कार्यक्रमलाई सहयोगको आग्रह, उखु किसानको रकम भुक्तानीका लागि सरकारलाई दबाब दिने, सूचना प्रविधि विधेयकले नागरिकका अधिकार हनन गर्ने भन्दै विरोधमा 77वटै जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई विरोध पत्र बुझाउने निर्णय गरेको थियो। सभापति एकलौटी ढङ्गमा अघि बढ्नुभयो। धेरै विषयमा हाम्रो फरक मत छ, साथीहरूसँग नियमित छलफल गर्दै आएका छौँ। थप छलफल र संवाद गर्दै जाने हाम्रो तत्कालको नीति छ, रामचन्द्र पौडेलले भने। त्यस्तै कृष्णप्रसाद सितौलाले कार्यतालिका एक ढङ्गले ल्याउने र महाधिवेशन नै कब्जा गर्न खोजेपछि पुरानो संस्थापन एक भएको हो। काङ्ग्रेसका कहिल्यै पनि बहुमतका आधारमा महाधिवेशनको कार्यतालिका आएको थिएन। गलत कदम सच्याउन माग गरेका छौँ, तर उहाँको होस खुलेको छैन, बेहोसीमै हिँड्नु भएको छ, कृष्णप्रसाद सिटौलाले भनेका छन्। महाधिवेशनको कार्यतालिका उहाँहरूकै माग हो, उहाँहरूकै माग र हामी सबैको चाहना भएकाले कार्यतालिका ल्याएका हौँ। अब महाधिवेशनको मुख्य तालिका परिवर्तन गर्न सकिँदैन, घर घर बस्ने गुटका भेलाले समाधान दिँदैन, डाक्टर प्रकाश रण महतले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय सभाले भारतसँगको सीमा विवाद सम्बन्धी विधेयकको संकल्प प्रस्ताव स्वीकृत गर्दै कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सीमा विवाद सम्बन्धी राष्ट्रिय संकल्प प्रस्तावमाथिको बिहिबारको बैठकमा छलफल सर्वसहमतिले स्वीकृत भएपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सरकारलाई निर्देशन दिएका हुन्। सभाबाट स्वीकृत संकल्प प्रस्ताव राष्ट्रिय सभा नियमावली पहिलो संशोधनको नियम 87 बमोजिम कार्यान्वयन गर्न नेपाल सरकारलाई यो सभा निर्देशन गर्दछ, उनले भने। संकल्प प्रस्तावका प्रस्तावक नेकपाका सांसद खिमलाल भट्टराईले राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, स्वतन्त्रता, क्षेत्रीय अखण्डताको विषय कुनै पनि देशका लागि जीवन मरण र निर्णायक प्रश्न बन्ने भन्दै कालापानी, लिम्पुवाधुरा र लिपुलेख नेपालीका लागि त्यति नै विषय बनेको बताए। तथ्य र प्रमाणका आधारमा ती भूभाग आफ्नो भनेर दावी गरिएको भन्दै उनले सुगौली सन्धिले तय गरेको नेपालको सीमा कायम गर्नतर्फ पहल गर्नुपर्ने आवश्यकता औँलाएका छन्। काङ्ग्रेस सांसद सरिता प्रसाईले प्रस्तावको समर्थन गरिन्। उनले सीमा विवाद मिलाउन सरकारले कूटनीतिक पहल गर्न नसकेको र प्रधानमन्त्रीको तहबाट पनि छलफल नभएकोमा आपत्ति जनाए। सीमा विवाद मिलाउने सन्दर्भमा भारतसँग कुरा गर्न केले रोक्यो भन्दै उनले प्रश्न गरिन्।
प्रस्तावमा नेपाल सरकारद्वारा जारी कूटनीतिक पहललाई अझै सशक्तका साथ अघि बढाउन र उच्च स्तरीय राजनीतिक पहल कदमी गर्न, यस मामिलामा सम्पूर्ण राजनीतिक दल र नेपाली जनताको अभूतपूर्ण एकतालाई कायम राख्न, नेपालको सम्पूर्ण सीमाहरूमा देखिएका समस्याहरूको समाधान राष्ट्रिय सहमतिका साथ अघि बढाउन, नेपाल भारत उच्च स्तरीय प्राविधिक समितिद्वारा सीमा सम्बन्धी समस्या समाधानमा गरिएको पहललाई निष्कर्षमा पुर्याउन भूमिका खेल्न निर्देशन गरिएको छ। प्रस्तावमाथिको छलफलमा सहभागी हुँदै सांसदहरूले नेपालको सम्पूर्ण भूभागको भौगोलिक नक्सा सार्वजनिक गर्न, सीमा सुरक्षा तैनात गर्न, सीमा क्षेत्रमा जनतालाई भौतिक सुविधाको व्यवस्था गर्न, भारतीय सेनालाई कालापानीबाट फिर्ता गर्न र सीमा सुरक्षाको समस्या तत्काल समाधान गर्ने उपयुक्त बाटो अवलम्बन गर्न सरकारको ध्यान आकर्षण गराएका थिए। छलफलमा उठेका प्रश्नको सम्बोधन गर्दै परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले सीमा विवाद कूटनीतिक ढङ्गबाट समस्या समाधान गर्नेमा सरकार विश्वस्त रहेको र सोही अनुसार काम अगाडि बढाइरहेको स्पष्ट पारे। सुगौली सन्धि र त्यसका चारवटा पूरक सन्धिको बारेमा जानकारी दिँदै उनले नेपालको सीमा सुगौली सन्धिलाई नै आधार मानेर गरिएको र सोही सीमा अहिले नै कायम रहने बताएका थिए। उनले नेपाल भारत सीमा क्षेत्रमा 8753वटा सीमा स्तम्भमध्ये 8000 भन्दा बढी सीमा स्तम्भको पहिचान भइसकेको र बाँकीको खोजी पनि भइरहेको सदनलाई जानकारी गराएका थिए।